गाडी स्टार्ट भयो साथीहरू है। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलको यो डेली ब्लगमा है। अब चाहिँ म सिलगढी डेली सर्भिस होइन, सिलगढी निक्लिनु आँटेँ। नानीहरूको स्कुलको गाडीहरू आउँदैछ है। आजको मौसम चाहिँ अलिकति ठिकठाकै छ है, घाम लागिरहेको छ, तर यो पर डाँडातिर चाहिँ एकदम फगी लागिरहेको छ है। अब म निक्लिन्छु, टाइम पनि भयो है। ओके गाइस, आजको ब्लगमा पनि बनिरहनुहोस् होला र रिक्वेस्ट है कि मेरो च्यानललाई ज्यादाभन्दा ज्यादा सब्सक्राइब अन्त कमेन्ट, लाइक है, अन्त सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला भन्दै अब म गाडी निकाल्छु है अगाडि सिलगढीको लागि। के गरेको गुरु?
ए, तेल हालेको, ए, के गर्नु, यस्तै छ।
आम्मामा, आज कता अन्त?
आज अब सिक्किम फर्स्ट, सेकेन्ड ट्रिप कालिम्पोङ।
ओके ल, लाग्यो ल।
हुन्छ, ओके गुरु।
Good day. हेर्नुहोस् न साथीहरू, अब यस्तो पो हुन्छ त हो। म आधा बाटो आइसकिसकेको थिएँ, म अहिले फेरि वापस लेबोङै फर्किँदैछु। किन भन्दाखेरि चाहिँ नानाहरू अब मिरिक घुम्नु जानुहुने अरे है। अन्त हिजो चाहिँ फोनै लागेन अरे, अहिले फेरि हतार हो। अन्त मेरोमा पेसेन्जर थिएन पनि हो। अन्त म चाहिँ अब आज मिरिक घुमाउनु लानुपर्ने भयो नानाहरूलाई है। यस्तो पो हुन्छ है साथीहरू, खेला त के हो अब होइन, जानै पर्यो, लाग्दै फेरि वापस। अब 9 बजी गाडी लगाइदिनु भनेको छ हो। टक्कै अब गाडी साडी धुन्छु ओर्छु, फेरि गाडी मिरिकको लागि निक्लिन्छ है 9 बजी। र आजको ब्लग एकदम इन्ट्रेस्टिङ पनि हुनेछ जस्तो लाग्दैछ है। ओके, आजको ब्लगमा बनिरहनुहोस् होला है। ल साथीहरू, म चाहिँ अब यहाँनिर गेस्टलाई पर्खिरहेको छु यहाँनिर होइन, यहाँ लेबोङमा। यो ओह्रालो चाहिँ जान्छ तपाईँको भेटनरी होइन, कोठी गाउँ जान्छ। यो उकालो चाहिँ गयो भने अब लेबोङ दार्जिलिङ, यता गयो भने चाहिँ पान्दाम है। मैले चाहिँ यहाँ गाडी लगाएर टक्कै वेट गरिरहेको छु। अब चाहिँ हामी मिरिक अपडाउन, सरी है, आज चाहिँ लोकल गेस्टहरूले नै मेरो नयाँ यात्रा बुकिङ गरेको छ। र मैले गाडी अलिकति टाइम पाएर चटकचुटुक धोएर ल्याइसकिसकेको कि है। म पनि रेडी भएर आइसकेँ साथीहरू। आज चाहिँ अब सिलगढीको भनिरहेको थिएँ तपाईँहरूलाई, तर आज चाहिँ उल्टा भयो, आज चाहिँ मिरिक अपडाउन। ल, आजको ब्लग हेर्नुहोस् होला के के हुन्छ। अब यो यस्तो पिकअप लिएर चढ्नुपर्छ यो टक्कै। ए हो, यस्तो छ है यहाँनिर टक्कै। फेरि अब अर्को के आउँदैछ, स्कुटी आउँदो रहेछ। स्कुटीलाई पनि त्यति मुस्किल त पर्दैन, तर डेन्जर हुन्छ यो बाटो चाहिँ। अस्ति बनाइदिइहालेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब त बर्खा सुरु भयो, एकदम डेन्जर छ है यहाँको बाटो चाहिँ। ल साथीहरू, म सिलगढी हिँडेको मान्छे कहाँ आइपुगेँ हेर्नुहोस् त लु। यहाँनिर मिरिक लेकमा आइपुगेँ। यहाँ हेर्नु न, मजाले खेल्दैछ यिनीहरू हो। नि यस्तो छ है यहाँनिर, यतापट्टि आउँदै होला। त आज चाहिँ मैले गाडी पछाडि राखिदिएँ। आज चाहिँ मैले अब यहाँनिर लोकल हाम्रै गाउँको दिदीहरूलाई गेस्ट आउनुभएको रहेछ गुजरातबाट, र मैले घुमाउनु ल्याएको छु यहाँ मिरिकमा। यी माछाहरू दियो मुरै, तपाईँहरूले मुरैहरू दियो। आजको गेस्ट हाम्रो है, नमस्ते तपाईँहरूलाई। हजुर, तपाईँहरू बेलुका मेरो नयाँ यात्रामा आउनु सक्नेछ, अब 5:30मा आउँछ है। यस्तो छ यी माछाहरू यहाँनिर है साथीहरू। म चाहिँ अब सिलगढी गएको, सरी है, आज म सिलगढी आउनु सकिनँ। यहीँनिर मिरिक लगेर जानु भन्यो नानाहरूले है, अस्तिदेखि भनिरहेको थिएँ। आज म पर भालेढुङ्गा पनि पुगिसकेको थिएँ, तर अब ठिकै फोन पनि आयो, फर्किदिएँ। अन्त फेरि यहाँनिर मिरिक घुमाएर फेरि उहाँहरूलाई वापस लेबोङ लानु छ है। यहाँनिर यस्तो छ अहिले पार्किङ। मेरो गाडी चाहिँ ऊ पर छ, यहाँनिर दिइरहेको छ। यतापट्टि यस्तो रमझम भइरहेको छ है, एकदम राम्रो छ। तर म चाहिँ भित्र जाँदिनँ है, म चाहिँ भित्र जाँदिनँ आज।
यहीँ बाहिरबाट नै अब यस्तो ब्लगहरू गरेर तपाईँहरूलाई देखाउँदैछु है। यहाँनिर चाहिँ फेरि हाँस खेल्दैछ यी हो, यस्तो छ, मजाको देखिरहेको छ है। यहाँ पर है, यो अझै छेउमा ल्याउँछु ल। लेकको ब्रिज हो यो। यहाँनिर पर I love Mirik लेखिरहेको छ। आज तर त्यति देखेको छुइनँ मैले माछाहरू। यसलाई चाहिँ के भएछ फेरि? यहाँ हेर्नु न, हे यो झुक्रिएर बसेको छ, बिमार छ कि यो त हो? बिमार त छैन रहेछ यो, बिमार पो रहेछ भनेको साथीहरू। यस्तो छ है आज। माथि चाहिँ एकदम फगी लागिरहेको थियो है, सिमसिम पानीहरू पनि आइरहेको थियो। यहाँनिर त अलिकति मौसम खुल्लै रहेछ है, एकदम राम्रो लागिरहेको छ यहाँ चाहिँ। अब फेरि यिनीहरूलाई वापस उकालो जाँदाखेरि चाहिँ बाटोमा जो जो भेट्छ है त्यो चिजहरू देखाउँदै लान्छु। उहाँहरू चाहिँ गुजरातबाट आउनुभएको रहेछ, हाम्रो गोर्खाली दिदीहरू नै, बहिनीहरू, नानीहरू नै हुनुहुन्छ है। त उहाँहरूलाई चाहिँ म अहिले राम्ररी तपाईँहरूलाई भेटाउँछु है। यस्तो छ साथीहरू, अब म पनि यसो चियासिया खानु लागि जानु पर्यो है। सुतिपठाएछु नि साथीहरू, के हो खै, कति बज्यो? आम्बो, यहाँ हेर्नु त, 4 बजेर 15 मिनट, 4 बजेर 15 मिनट भइसकेछ साथीहरू, अझैसम्म आएको छैन। म चाहिँ एकछिन तातो चिया खाएको त च्याम्म निद्रा लागेछ, सुतिपठाएछु। खै अब मिरिकमै रात परिसक्यो, अब सिधै फेरि लेबुङ होला है। यस्तै छ, आफ्टर रिटायरमेन्ट चलिरहेको छ, हुँदैछ, धन्दा पानी चल्दैछ साथीहरू। यी मिरिकमै छु, धन्दा पानी हेभी चल्दैछ साथीहरू है। अब गाना सुन्छु एकछिन। लेबुङ आइपुग्दाखेरि चाहिँ यस्तो जाम छ है साथीहरू, अब कता जानु जानु, बाटै छैन। बल्ल छिरेँ म चाहिँ साथीहरू, लु। हत्तेरिका यार। साथीहरू, म चाहिँ जस्ट आइपुगेँ है। यहाँनिर चाहिँ पछाडि इनोभा टाँसेर आएर पछाडिबाट मलाई जानी जानी ठोक्यो हो। मैले पो ठोकेँ, पछाडिबाट आएर ठोकेको गल्ती हुन्छ कि अगाडिको गाडीको गल्ती हुन्छ, होइन साथीहरू? त आजको ब्लग पनि यता न उता भयो, किनकि गेस्टहरूले धेरै लेट गर्यो। त मिरिकबाट राति हिँड्यौँ हामी है। यी ठिकठाकले म आइपुगेँ लेबुङमा। त साथीहरू, अब यो ब्लगबाट बिदा गरौँ है, थाक्यो। Bye bye, take care, good night, Jay Hind.